नमस्ते भाइ बहिनीहरू, सबैलाई क्लासमा स्वागत छ। यहाँहरू सबैलाई मेरो क्लासमा पूर्ण स्वागत गर्न चाहन्छु। आज म कर्भड सोलिडको बारेमा क्लासलाई अगाडि बढाउन चाहन्छु। क्लास 10 को सिलेबसमा आधारित रहँदा कर्भड सोलिडमा सबभन्दा पहिला कोनको कुरा आउँछ, त्यस पछाडि भाइ बहिनीहरू सिलिन्डरको कुरा आउँछ है। अनि त्यसपछि हामी हेमिस्फियरको कुरा गर्छौँ र लास्टमा स्फियरको कुरा गर्छौँ। यो चारवटा सोलिडको बारेमा कुराकानी हामी गर्छौँ हाम्रो आजको क्लासमा। त्यो मध्ये कोन अलिक बढी इम्पोर्टेन्ट देखिन्छ, हरेकमा कोन जोडिने सम्भावना छ। जस्तै हुन त सिलिन्डरमा हेमिस्फियर पनि त्यत्तिकै छ है। जस्तै अब हिजोको क्लासलाई अलिकति अथवा अघिल्लो क्लासलाई अलिकति जोडेर म कुराकानी गर्छु। एउटा पिरामिडबाट हामी क्लास सुरु गरौँ ल। पिरामिडमा हामीले के कन्सेप्ट गरेको थियौँ भने जस्तो सुकै बेस होस्, एकछिनको लागि स्क्वायर बेस छ तर भर्टेक्स चाहिँ एउटै छ। यो पोइन्टबाट एउटा भर्टेक्समा गएको छ, यहाँबाट पनि त्यही भर्टेक्समा जोइन भएको छ, यहाँबाट पनि त्यही भर्टेक्समा जोइन भएको छ, यो इन्ड पनि त्यही भर्टेक्समा जोइन भएको छ, यो पनि त्यही गएको छ। त्यसलाई एपेक्स पनि भन्ने भनेर मैले भनेको थिएँ। यो सबै एउटै भर्टेक्समा जोइन भएको छ, एउटा पिरामिड बन्यो। अब यो पिरामिडको यो तलको बेस जुन छ, यो बेसलाई हामी अलिकति यतापट्टि खुम्च्याउँ, यस्तो पारौँ, यसलाई तलतिर थिचौँ, यस्तो खुम्च्याउँ, यसलाई भित्रतिर थिचौँ, यता लगाउँ, यसरी खुम्च्याउँ, यसलाई हल्का बाहिर तानौँ, यतापट्टिकोलाई भित्र थिचौँ, यताकोलाई बाहिर तानौँ, गर्दै गयो भनेदेखि त यसलाई भित्र बाहिर तान्यो भने त यो तलको बेस त के खालको हुनसक्छ भन्दा सर्कुलर बेस हुनसक्छ नि त। यो बेस चाहिँ सर्कुलर भयो यदि यो तलकोलाई हामीले वरिपरिबाट थिच्दै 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 यो चार कुनेलाई, यानि कि एउटा जस्तो स्क्वायरलाई हामीले थिच्दै थिच्दै एउटा सर्कल जस्तो बनायौँ भनेदेखि यो सबैबाट एपेक्स त एउटै हुन्छ, यहाँबाट पनि त्यहीँ पुग्छ, यहाँबाट पनि त्यहीँ पुग्छ, यो सबैबाट एपेक्स त त्यहीँ पुग्छ नि। त्यो अवस्थामा यो पिरामिड नै कस्तो पिरामिड हुन्छ भन्दा सर्कुलर बेस्ड पिरामिड बन्छ भाइ बहिनीहरू। यो सर्कुलर बेस्ड पिरामिड बन्छ। यो सर्कुलर बेस्ड पिरामिडलाई नै हामी के भन्छौँ त? कोन भनेर भन्छौँ। Very easy to understand. नेपालीमा सोली भनेर भन्छौँ। जोमेट्रिकल्ली एउटा circular based pyramid is a cone. त्यसैले भाइ बहिनीहरू cone also is a type of pyramid भनेर हामीले कुराकानी गर्ने। हामी त्यहाँबाट क्लास सुरु गर्ने। आज म भाइ बहिनीहरूलाई पिरामिड पनि एउटा कोन हो अथवा कोन एउटा एक प्रकारको पिरामिड हो भन्ने कुरालाई आधार मानेर अगाडि लान्छु र कोनबाट क्लास सुरु गर्छु। भाइ बहिनीहरू, एउटा कोनमा हामी छौँ, कोनबाट सुरु गरौँ है। अब हामी कोन, नेपालीमा यसलाई सोली भनेर हामी भन्छौँ। कोन यानि कि सोली भनेर भन्छौँ। कस्तो हुन्छ त कोन, के केले बनेको हुन्छ भन्दा एउटा सर्कुलर बेस छ र सर्कुलर बेसमा एउटा एपेक्स छ, माथिपट्टि कर्भ सर्फेस छ, दुईटा कुरा छन् यसमा पनि। हिजो चाहिँ अघिल्लो क्लासमा चाहिँ पिरामिडमा चाहिँ ट्रायङ्गुलर फेसेस थिए भनेदेखि यसमा चाहिँ त्यस्तो नगरेर अलिक सजिलोसँग चित्र बनाऊ। पहिला यसरी बनाऊ, यसरी सजिलो हुन्छ। माथिबाट ल्याउँ स्ल्यान्ट र यहाँनिर तल सर्कुलर बेस छ, सर्कुलर बेसलाई यसरी आधार मानौँ। चित्र बनाउँदा यो ध्यान दिउँ, यो सर्कुलर बेस भयो। अब अ कोन कन्टेन्स, कोनमा के के हुन्छ त भन्दा इन अ कोन, कोनमा के के हुन्छ भन्दाखेरि यो कोनमा तल बेस हुन्छ, एउटा बेस। बेसमा को हुन्छ त? बेसमा चाहिँ भन्दा सर्कल हुन्छ, बेसमा सर्कल हुन्छ, तल बेस हुन्छ भुइँमा। अनि वरिपरिको सर्फेस जुन छ, यतापट्टिको यो माथिको जुन सर्फेस छ, यसलाई हामी कर्भ सर्फेस भनेर भन्छौँ। यसलाई सेपको आधारमा एउटा सर्कल हुन्छ, बेसको रूपमा सर्कल हुन्छ, अनि वरिपरि कर्भ सर्फेस हुन्छ। लेन्थको हिसाबले भाइ बहिनीहरू, लेन्थको हिसाबले जुन यो स्ल्यान्ट तरिकाले बसेको लेन्थ छ, यसलाई हामी slant height, SLANT, slant height भनेर भन्छौँ र यसलाई हामी एलले रिप्रेजेन्ट गर्छौँ my dear students. अनि यहाँ सेन्टरदेखि यो अभियसली सर्कलको सेन्टर छ, सेन्टरदेखि तानिएको लाइनलाई हामी रेडियस भन्छौँ, यसलाई रेडियस भन्छौँ, आरले रिप्रेजेन्ट गर्छौँ। र यो एपेक्स, यो भर्टेक्स भनौँ भने यसलाई, यो टाउकोलाई भर्टेक्स, भर्टेक्सदेखि सेन्टरसम्म स्ट्रेट आएको राइट एङ्गल हुने गरी आएको जुन लाइन हुन्छ, यसलाई हामी भर्टिकल हाइट, VRTICL, vertical height भनेर भन्छौँ। तीनवटा कुराहरू मेनली एउटा कोनमा स्ल्यान्ट हाइट, रेडियस र भर्टिकल हाइट, तीन किसिमको साइड हुन्छन्। Sides in a cone, sides in a cone, एउटा कोनमा को को साइडहरू हुन्छन् त भन्दा यो तरिकाले हेर्दा चाहिँ एउटा स्ल्यान्ट हाइट हुन्छ, स्ल्यान्ट हाइट हुने भयो, नेपालीमा छड्के सतह भनेर हामी भन्छौँ, छड्के सतह भनेर भन्छौँ नेपालीमा। यसलाई हामी एलले रिप्रेजेन्ट गर्छौँ। त्यस पछाडि भर्टिकल हाइट, भर्टिकल हाइट हुन्छ। भर्टिकल हाइटलाई ठाडो सतह, ठाडो सरी सतह होइन है, छड्के उचाइ, माफ गर्नुहोला, छड्के उचाइ, ठाडो उचाइ, ठाडो उचाइ, सतह होइन, ठाडो उचाइ, यसलाई एचले रिप्रेजेन्ट गर्छौँ। सतह भनेको त तलको प्लेन भइहाल्यो नि। अनि त्यस पछाडि रेडियस हुन्छ अर्को, रेडियस, रेडियसलाई हामी अर्ध व्यास भनेर भन्छौँ, अर्ध व्यास भनेर भन्छौँ। कहिलेकाहीँ हामीले डायमिटर दिएको छ भने पनि यसलाई हामीले अर्ध व्यास आरको रूपमा दिने। त्यसैले कोनमा दुईवटा सर्फेस भयो, एउटा बेस भयो, अर्को कर्भ सर्फेस भयो, स्ल्यान्ट हाइट भयो, भर्टिकल हाइट भयो र रेडियस, तीन किसिमको चिज भयो। मसँग एउटा कोन छ भाइ बहिनीहरू, हाम्रो क्लासको लागि मैले रेडी बनाएर राखेको कोन छ। यो कोनमा तलको सर्फेस हेरौँ त, यो कोनमा यो जुन तलको हामीले सर्फेस देख्छौँ, यो तल म तपाईँहरूलाई यता तलबाट देखाइरहेको छु। यो भनेको हेर्दाखेरि के छ त? सर्कल छ। यो सर्कुलर बेस हो। बेस किन हो भन्दा तल यसरी टपक्क बस्छ भुइँमै, यो तल टपक्क बस्ने भएको हुनाले यसलाई बेस भनेको। बेस चाहिँ सर्कुलर बेस छ। र यो वरिपरि यो जुन पार्ट छ, यो पार्टलाई हामी कर्भड सर्फेस भनेर भन्छौँ। अब यहाँबाट यो जुन छड्के सतह यहाँबाट सर्र यसरी आयो, यो जुन छड्के सतह यसरी स्ल्यान्टेड, स्ल्यान्टेड भनेको यसरी छड्के भएको, स्ल्यान्टको मिनिङ यसरी ढल्किएको, स्ल्यान्ट सर्फेस भनेको ढल्किएको सतह, छड्के सतह। यसलाई छड्के सतहको उचाइलाई हामी स्ल्यान्ट हाइट, छड्के उचाइ भनेर भन्छौँ। भने यो टाउकोदेखि, यो टाउकोबाट यहाँ सिधा यो केन्द्र सेन्टरसम्म, यहाँ सेन्टरसम्म एउटा लाइन इमेजिनेसन गरौँ, भित्रभित्रै एउटा लाइन छ। यहाँनिर यो सेन्टरबाट यो टिपसम्म एउटा स्ट्रेट लाइन जुन गएको छ त्यसलाई हामी भर्टिकल हाइट भनेर भन्ने। अनि यहाँदेखि कुनै किनारासम्म जहाँसम्म जोडे पनि गई, यसरीसम्म जोडिएको यो सर्क्युमफरेन्स वरिपरिको किनारालाई सर्क्युमफरेन्ससम्म जोडिएको यो जुन लाइन छ यसलाई हामी रेडियस भनेर भन्ने। एउटा कोन यस्तो खालको हुन्छ। डेली लाइफमा हामी आइसक्रिमको कोन युज गर्छौँ, हामीले बर्थडेमा लगाउँछौँ क्याप, बर्थडे क्यापको रूपमा हामी युज गर्छौँ, आइसक्रिम खाने बेलामा आइसक्रिमको कोन युज गर्छौँ। यस्तै खालका स्ट्रक्चरहरू, सेपहरू भाइ बहिनीहरूले प्रशस्त देख्नुहुन्छ। यसलाई यो कोनको बारेमा यो कुरा भयो है। अब म यसलाई कोनको अब मुख्य कुराहरू म सिकाउन चाहन्छु। एउटा कोनमा के के कुरा हो भन्दा तिनवटा साइडको कुरा आयो, तिनवटा साइडको कुरा आयो भाइ बहिनीहरू। फिगर हामीले बनायौँ, यो एल भयो, सिधा सेन्टरसम्म आएकोलाई एच भन्छौँ हामी, अनि यसरी आएको यो साइडलाई रेडियस भन्छौँ। अब कोनमा के के भनेको भन्दा in cone always my dear students L square will be equals to H square plus R square. यो पहिलो फर्मुला हुन जान्छ। फर्मुलाको रूपमा कोनमा हामी यति कुरा बुझ्ने है। कोनमा L square is equals to H square plus R square, किनभने this is a right angle triangle, यो एउटा समकोणीय त्रिभुज हो। त्यस पछाडि अब हामीलाई के के एरिया निकाल्नुपर्छ भन्दाखेरि पहिला एरिया बेसमा जान्छौँ हामी। फर्स्टमा हामी एरिया बेस भन्छौँ, एरिया बेसको कुरा गर्छौँ। एरिया बेस भनेको एरिया अफ सर्कल हो है, सर्कल हो। त्यसको फर्मुला पाई आर स्क्वायर हो, यो एकदम बेसिक कुरा हो। त्यस पछाडि हाम्रो नम्बर टूमा कर्भड सर्फेस एरिया छ। कर्भड सर्फेस एरिया, वक्र सतहको क्षेत्रफल, कर्भ सर्फेस एरिया, वक्र सतहको क्षेत्रफल, यो पाई आरएल हुन जान्छ। Curve surface area, curve surface भनेको के वरिपरिको भनेर बुझ्ने, यसको वरिपरिको क्षेत्रफललाई कर्भ सर्फेस एरिया है। अब त्यस पछाडि हाम्रो अर्को पार्टमा आउँछ total surface area भनेर हामीसँग अर्को हुन्छ। त्यो भनेको चाहिँ लाटो दिमागले पनि यता एउटा सर्कल छ, यता एउटा कर्भ सर्फेस छ। टोटल सर्फेस एरिया जहिले पनि एरिया अफ बेस, एरिया बेसमा कर्भड सर्फेस एरिया जोड्यो भने टोटल सर्फेस एरिया हुन्छ। सबैतिरको बन्द बनाएको कोन, यो मैले तपाईँहरूलाई देखाइरहेको कोन बन्द कोन छ। यो बन्द कोन भनेको टोटल सर्फेस एरिया हो है। अब एरिया बेस भनेको पाई आर स्क्वायर छ, सिएसए भनेको पाई आरएल छ। Therefore total surface area is equals to pi R, R plus L हुन जान्छ। My dear students, एकदमै पपुलर फर्मुलाको रूपमा हामी यसलाई लिनुपर्छ। त्यस पछाडि भोल्युम भन्ने कुरा छ है। भोल्युम भी भनेको 1/3 पाई आर स्क्वायर एच हो। जहिले हिजोकै अब हामीले पिरामिडमा कुरा गऱ्यौँ नि, पिरामिडमा भोल्युम भनेको 1/3 area base into height हो। यहाँ पनि एरिया बेस इन्टु हाइट हो। यसलाई अर्को तरिकाले पनि हामी भन्न सक्छौँ है, 1/3 area of base, area base into height हो नि। यो भनेको नै यही हो नि, पाई आर स्क्वायर भनेको एरिया बेस हो इन्टु हाइट। हामीले कोनमा यसरी डिस्कस गर्ने, चारवटा चिज याद गर्ने, area base, curve surface area, total surface area, अनि अर्को के हुन आउँछ, भोल्युम हुन आउँछ। त्यसपछि हामीसँग अर्को एकदमै पपुलर सोलिड छ, त्यो सिलिन्डर हो। सिलिन्डरको बारेमा चाहिँ हामीले कक्षा 9मा पनि छलफल गरेको हुन्छौँ, 10मा यो कोनको बारेमा 10 देखि हामी सुरु गर्छौँ। सिलिन्डर हामी सबैले डेली लाइफमा एकदमै धेरै प्रयोग गरेको देखिरहेको सोलिड अब्जेक्ट हो। लाम्चो छ, माथि पनि सर्कल छ, तल पनि एउटा सर्कुलर सर्कल छ। हामीले यसलाई यसमै माथिदेखि तलसम्मकोलाई एच हाइट भन्छौँ, अनि यहाँनिर चाहिँ रेडियस are हुन्छ, तल बेस, माथि पनि तल पनि दुईतिरै रेडियसहरू छन्। अब भाइ बहिनीहरू एउटा कुरा धेरै भाइ बहिनी झुक्किनुहुन्छ, यहाँ चाहिँ तिनवटा साइड छ, लेन्थ पनि छ, हाइट पनि छ र रेडियस पनि छ। त्यसैले यहाँ उनीहरू उनीहरू बिचमा पनि रिलेसन हुन्छ। तर यहाँ चाहिँ दुईटा मात्रै छ क्या, हाइट र रेडियस मात्रै छ। त्यसैले हाइट र रेडियसको केसमा चाहिँ यस्तो खालको ट्रिपल नभएको हुनाले त्यस्तो स्पेसल फर्मुला हुन्न। सिलिन्डरमा पनि कर्भड सर्फेस अथवा एरिया बेसै भनौँ, यहाँ पनि एक नम्बरमा, नम्बर फर्स्टमा एरिया बेस, यसमा पनि एरिया अफ बेसको कुरा गरियो भने यो भनेको पनि एरिया अफ सर्कल नै हो। यसलाई पाई आर स्क्वायर भन्ने, किनभने यहाँ पनि बेसमा के छ त, सर्कल नै छ। त्यस पछाडि अर्को पार्टमा कर्भड सर्फेस एरिया हुन्छ, यसको curve surface area 2 pi R H हो। त्यस पछाडि टोटल सर्फेस एरिया हुन्छ, त्यो भनेको 2 पाई आर, आर प्लस एच हुन जान्छ। मैले यसमा चाहिँ धेरै बेर अलमल गराइनँ, यो यसमा लामोतिर लगिनँ अहिले मैले है। अब त्यस पछाडि भोल्युमको कुरा आउँछ भाइ बहिनीहरू। भोल्युम भनेको यसमा चाहिँ पाई आर स्क्वायर एच। यसको सिलिन्डरको फर्मुला पार्टमा हामी जाने, कोनमा अलिक बढी छलफल गरियो, सिलिन्डरमा अलिक कमै गरियो। अब हामी हेमिस्फियरमा जान्छौँ। अर्को हामीसँग सोलिड भनेको हेमिस्फियर भन्ने छ, हेमिस्फियर छ। हेमिस्फियर पनि तपाईँ हामीले डेली लाइफमा देखिरहेको चिज हो। आधा फुटबल भनेर बुझ्ने, काटेको आधा कागती भनेर बुझ्ने, एउटा कागती एउटा सुन्तलालाई बिचमा सट्ट काटेको छ, टक्क परेको जुन चिज हुन्छ त्यो नै हेमिस्फियर हो। हामीले लगाएको टोपी, मैले लगाएको टोपी टक्लक्क निकालेर अगाडि राखेँ भने त्यो एउटा हेमिस्फियर हो। यसमा त अझ रमाइलो कुरा के छ भने त यहाँ सबै खेल रेडियसको मात्रै छ। यता पनि रेडियस हो, यहाँदेखि तलसम्म तानेको यो पनि रेडियस हो, यसरी छड्काएर दिएको छ भने यो पनि रेडियस हो, यसरी छड्के पारेर दिएको छ भने यो पनि रेडियस हो। कस्तो रमाइलो छ। यहाँ तिनवटा साइड छन्, यहाँ आइपुग्दा दुईटा साइड भए, यहाँ आइपुग्दा एउटा साइड भयो। मैले तपाईँहरूलाई बुझाउन बनाएको पनि यसरी नै हो। तिनवटा साइडबाट घटेर दुईटा भयो, दुईटाबाट एउटा भयो। त्यसैले फर्मुला पनि सम्झिन बुझ्न सजिलो हुन्छ। यसमा पनि भाइ बहिनीहरू एरिया बेस भन्यो भने, यसमा पनि एरिया अफ बेस भनेर भनियो भने यहाँ माथि सर्कल छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, सर्कल हुन्छ, त्यो भनेको पाई आर स्क्वायर हो। अब यसको पनि कर्भड सर्फेस एरिया भेटिन्छ, यो भनेको 2 पाई आर स्क्वायर हुन्छ। अनि टोटल सर्फेस एरिया भनेको चाहिँ यो 2 पाई आर स्क्वायरमा पाई आर स्क्वायर जोड्यो भने टोटल सर्फेस एरिया हुन्छ। तलपट्टि एउटा कराई सम्झिनु, कराई जहाँ सब्जी पकाउँछौँ त्यो एउटा हेमिस्फियर हो। सब्जी चलायौँ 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 अनि कराईलाई टक्क छोप्यौँ माथिबाट एउटा कुनै बिर्कोले, अब त्यो टोटल सर्फेस एरिया भयो भाइ बहिनीहरू, कराईसम्म सब्जी हालेर बसाइन्जेलसम्म त्यो के भयो? कर्भ सर्फेस एरिया भयो। जब त्यसलाई बिर्को लगाइयो त्यो टोटल सर्फेस एरिया भयो। यो 2 पाई आर स्क्वायरमा यो पाई आर स्क्वायर, यी यसमा यो दुईटा जोड्यो भने 3 पाई आर स्क्वायर हुन्छ। त्यसैले हेमिस्फियरको केसमा total surface area 3 pi r square हुन्छ र यसको पनि हामी भोल्युम भनेर भेट्छौँ। भोल्युम हुन्छ यसको पनि 2 by 3 pi r cube। यसको अर्को हामीले एउटा फर्मुला भेट्ने। र अब कहिलेकाहीँ हामीलाई आउन सक्छ जाँचमा, परीक्षाको लागि पनि तयार हुनुपर्छ, स्पियर पनि आउन सक्छ। स्पियर भनेको एउटा गोलो बल हो, जस्तै फुटबल एउटा स्पियर हो, हाम्रो अर्थ एउटा स्पियर हो है। कुनै पनि बलहरू, cricket ball, football, tennis ball, जुनसुकै बलहरू छन् ती सबै के हुन् त? स्पियरहरू हुन्। यी यसमा चाहिँ सबै जताततै एउटा एउटै हुन्छ, यहाँ चाहिँ रेडियस मात्रै हुन्छ। यहाँ पनि यसमा एरिया बेसको कुरा हुन्न, कर्भ सर्फेस एरियाको कुरा हुन्न, किनभने कतैतिर खाली ठाउँ हुन्न, सबैतिर भरिएको हुन्छ। त्यसैले भाइ बहिनीहरू सिएसए भन्नु नै यसमा चाहिँ टिएसए हो, कर्भ सर्फेस एरिया भन्नु नै टोटल सर्फेस एरिया हो र यसको फर्मुला चाहिँ 4 पाई आर स्क्वायर हुन जान्छ है। कर्भ सर्फेस एरिया भनेर कसैले टर्मिनोलोजी युज गरेछ, वक्र सतहको क्षेत्रफल भनेर शब्द प्रयोग गरेछ वा पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया भनेर भनेछ भने पनि दुईटा भनेको एउटै हो यो केसमा चाहिँ, जसको फर्मुला 4 पाई आर स्क्वायर हुन्छ र यसको भोल्युम चाहिँ भाइ बहिनीहरू 4 by 3 pi r cube हुन जान्छ। हामीले कक्षा 10 को कर्भ सोलिडमा एउटा cone, number 2 cylinder, number 3 hemisphere र नम्बर 4 स्पियर, यो चारवटा सोलिडको बारेमा यति नै कुराहरू। सबैमा area base, curve surface area, total surface area र भोल्युम। यहाँ पनि area base, CSA, TSA, volume, area base, CSA, TSA, volume र यसमा चाहिँ एरिया बेस छैन, हुँदै हुँदैन, किनभने कतैतिर बेस छैन। सिएसए र टिएसए भन्नु एउटै हो र भोल्युम। यति कुराको बारेमा छलफल गर्छौँ। र मैले फेरि पनि दोहोऱ्याएर भन्छु कि कोनमा चाहिँ तिनवटा साइड छन्, एउटा एल छ स्ल्यान्ट हाइट, अर्को भर्टिकल हाइट एच छ, अनि रेडियस are छ। त्यसैले उनीहरू उनीहरू बिचमा पनि एउटा रिलेटिभ फर्मुला हुन्छ। यो हामीलाई धेरै ठाउँमा प्रयोग गर्नुपर्ने हुन्छ। L square is equals to H square plus R square. यो पनि कहिलेकाहीँ झुक्क्यो भने पाइथागोरस थ्योरम लगाउने। यो हाइपोटेन्युज हो, यो पर्पेन्डिकुलर हो, यो बेस हो, यो हाइपोटेन्युज, यो हाइपोटेन्युज, यो पर्पेन्डिकुलर र यो के हो त? यो बेस हो। त्यसैले हामीले बेस, हाइपोटेन्युज र पर्पेन्डिकुलरको पाइथागोरस थ्योरम लगाएर हामीले यो फर्मुलालाई सम्झिन सक्छौँ। My dear students, basic concept फर्मुलाको बारेमा मैले तपाईहरुलाई क्लियर बनाउने कोसिस गरेँ। अब हामी केही म्याथमेटिकल सोलुसन्सहरू गर्न अगाडि गइरहेको छौँ। स्टुडेन्ट्स, अब यो क्वेसनमा यहाँ के दिएको छ भने total surface area of cone भनौँ, अफ कोन क्वेसनले दिएको छ 704 cm square है, cm square, यो cm square हो, cm square उसले दिएको छ cm square. अनि curved surface area of cone क्वेसनले दिएको छ, त्यो भनेको 550 cm square दिएको छ। अब क्वेसनले रेडियस फाइन्ड गर, रेडियस are find गर is equals to what, र भोल्युम फाइन्ड गर, भोल्युम पनि निकाल, भी is equals to what भनेर क्वेसनले भन्छ। अब हामीलाई थाहा छ टोटल सर्फेस एरिया भनेको total surface area cone भनेको पाई आर, आर प्लस एल हो र कर्भ सर्फेस एरिया भनेको पाई आर एल हो भाइ बहिनीहरू। अब यसमा हामीले डाइरेक्टली जाने केही पनि बाटो छैन, त्यसैले हामीले टिएसएबाट सुरु गर्ने, किनभने टिएसए भित्र सिएसए पर्छ, त्यसैले हामीले यहीँबाट सुरु गर्ने। We know that total surface area of cone, total surface area of cone भनेको के हो त भन्दा यो भनेको 704 cm square क्वेसनले दिएको छ। यो भनेको टिएसए अफ कोन भनेको पाई आर, आर प्लस एल हो। यो भनेको 704 लाई नै यतै राख्नु हामी, यो हिसाब अझ रमाइलोसँग गर्न सकिन्छ है। अर यो भनेको pi r square plus pi r L हो। यहाँ हेर्नुहोस् त, यो पाई आरले आरलाई मल्टिप्लाई गर्दा पाई आर स्क्वायर हुन्छ, पाई आरले एललाई मल्टिप्लाई गर्दा पाई आरएल हुन्छ। यो भनेको 704 cm square हामीसँग छँदैछ। अर पाई आर स्क्वायर भनेको यो भनेको के हो त? यो भनेको प्लस यो ठाउँमा हेर्नुहोस् त कति छ, 550 छ। यो भनेको 704 cm square भयो। अर अब यो पाई भनेको 22/7 हो इन्टु आर स्क्वायर हो is equals to 704 minus 550 गर्ने। अब यसलाई गर्दै जाने, R square is equals to यो दुईटा सब्ट्र्याक्ट गर्ने, 154 आउन गयो। 154 into 7 divide by 22 गर्ने भाइ बहिनीहरू, क्यालकुलेटर चलाउने। R square is equals to 49 आयो पक्कै पनि है, 49 आइसकेको छ, सिएम स्क्वायर भयो। बोथ साइड रुट अन्डर हाल्ने। Therefore radius r is equals to 7 centimeter भनेर हामीले निकाल्न सक्छौँ। रेडियस हामीलाई निस्कियो। अब भाइ बहिनीहरू क्वेसनको सेकेन्ड पार्टले हामीलाई भोल्युम निकाल भनेको छ। भोल्युम भनेको अब 1/3 पाई आर स्क्वायर एच हो। अब एच निकाल्नु छ, आर त हामीले भेट्यौँ, एच निकाल्नु छ। एच भनेको फेरि हामीलाई थाहा छैन, हामीलाई थाहा चाहिँ के थाहा छ भन्दा L square is equal to h square plus r square हामीलाई थाहा छ। आर हामीले भेट्यौँ, अब एल निकाल्नु पर्यो। एल निकाल्न फेरि सिएसए को बाटो फलो गर्ने, एगेन अब सिएसए को बाटो फलो गर्ने। सिएसए भनेको 550 छ, सिएसए भनेको पाई आरएल हो, is equals to 550 छ। और पाई भनेको 22/7 इन्टु आर भनेको 7 into L is equals to 550 भयो। यो 7 र यो 7 नै काटिदिने, or L is equals to 550 divide by 22, therefore L कति आयो त भाइ बहिनीहरू? एल भनेको हाम्रो 25 आयो, हामीले 25 सेन्टिमिटर भेट्यौँ। एन्ड अब हामीले एच निकाल्ने है। And L square is equals to R square plus h square हुन जान्छ। यो भनेको एल भनेको 25 को सेन्टिमिटरको होल स्क्वायर भेट्यौँ हामीले, आर भनेको 7 सेन्टिमिटरको होल स्क्वायर भेट्यौँ, प्लस एच स्क्वायर हामीलाई थाहा छैन। यो भनेको 625 सेन्टिमिटर स्क्वायर हो। यो 7 भनेको 49 हो, पारिपट्टि लगेर 49 सेन्टिमिटर स्क्वायर लेखौँ, हामीलाई सजिलो हुन्छ। एच स्क्वायरको एच स्क्वायर छ। यो भनेको 576 सेन्टिमिटर स्क्वायर भेटिन्छ, is equal to h square हो। अब बोथ साइडलाई रुट अन्डर हान्ने, therefore h is equals to 24 centimeter, we can get the answer my dear student. अब हामीले एच भेट्यौँ, अब बल्ल भोल्युमको पालो आयो है। अब एन्ड भन्ने अथवा एगेन भन्ने, सो भन्ने, अब एन्ड नै लेखौँ। भोल्युम अफ कोनमा जाने हामी, volume of cone V is equals to 1/3 pi r square h भयो। 1/3 को 1/3, पाई भनेको 22/7, you all know that. R भनेको कति छ लु भन्नुहोस् त, आर भनेको कति छ सोच्नुहोस्, भन्नुहोस् तपाईँहरूले आफू आफै विचार गरेर। आर भनेको हामीसँग 7 छ, 7 इन्टु 7 इन्टु एच भनेको हामीले कति भेट्यौँ, 24 भेट्यौँ। यसलाई अलिकति मिलाएर लेखौँ है, is equals to 1/3 into 22/7 into 7 into 7 into 24। अब यो 7 र यो 7 काटौँ, 3 1 जा 3, 3 8 जा 24 is equals to, अब त कन्ठै भइसक्यो नि, 1232 यस्तो एन्सर धेरैचोटि 1232 सेन्टिमिटर क्युब। यो तरिकाले हामी यो खालको हिसाबलाई सोलुसन गर्न सक्छौँ। Hope you all understood my dear children. Question एकदम इन्ट्रेस्टिङ खालको क्वेसन छ। सोलुसन भनेर लेखौँ। अब यहाँ उसले के के दिएको छ हेर्ने ल, दुईटा कर्भ छ। Find the ratio of curve surface area of two cones CSA। त्यसैले यहाँ के दिएको छ भन्दा curve surface area of first cone upon curved surface area of second cone. यसलाई हामीले C1 भनौँ, अपन यसलाई हामीले C2 भनौँ। यो is equals to 2/3। क्वेसनले फर्स्ट पार्टमा यो दिएको छ।
क्वेसनको फर्स्ट पार्टमा यो दिएको छ है। अनि and ratio of the slant height of first cone, slant height of first cone, slant height of first cone भनेको यसलाई हामीले L1 भनौँ, upon slant height of second cone, slant height of second cone L2 is equals to उसले कति दिएको छ नेक्स्ट क्वेसन 4/3 दिएको छ। Then उसले के निकाल्नु भनेको छ भन्दाखेरि अब find the ratio of radii of bases, radius भनौँ है, रेडी दुईटा भएकोले रेडियाई एउटा radius of first cone, radius of first cone to the radius of second cone, radius of second cone is equals to what भनेर क्वेसनले हामीले सोधेको छ। यसलाई हामीले लेख्दा अझ सजिलो, R1 upon R2 is equals to what भनेर क्वेसनले सोधेको छ। अब हामी जाउँ, यसरी जाने ल। नाउ अब दिएको कुरामा जाने। सिएसए फर्स्ट कोन भनेको सिएसए को फर्मुला के हो? पाई आरएल हो। यसलाई R1 भन्ने, यसलाई L1 भन्ने। Pi R L1 upon pi R2 L2 is equals to CSA first cone upon CSA second cone. उसले हामीलाई 2/3 दिएको छ। क्वेसनले हामीलाई यो कन्डिसन दिएको छ। अब यसरी सुरु गर्ने, यो पाई र यो पाईलाई क्यान्सल गर्ने। अब यसलाई हामीले के गर्ने भने रेडियस निकाल्नु, रेडियसको चाहिँ रेसियो निकाल्नु भनेको R1 by R2 लाई यसो गर्ने, into L1 by L2 यसलाई ब्रेक गर्ने यसरी is equals to 2/3 भन्ने। Or R1 by R2 is equals to अब L1 by L2 कति दिएको छ हेर्नुहोस् त है, L1 by L2 भनेको 4/3 दिएको छ। यहाँनिर इन्टु गर्ने, इन्टु 4/3 इन्टुको into is equals to 2/3 को 2/3 गर्ने। अब यहाँ हेर्ने है, अब हामीलाई यो निकाल्नु छ, यो भ्यालु निकाल्नु छ, यसलाई पारिपट्टि लाने। अब or R1 by R2 is equals to 2/3 भइहाल्यो। यताको डिनोमिनेटरको 3 उता जाँदा के हुन्छ? इन्टु 3 हुन्छ। 4 के हुन्छ तर डिभाइड हुन्छ, रेसिप्रोकल भयो। यताको मल्टिप्लाई पारिपट्टि जाँदा डिनोमिनेटर क्रस मल्टिप्लाई भएर न्युमिनेटर भयो, न्युमिनेटर डिनोमिनेटर भयो। अब कट गर्ने, 2 1 जा 2, 3 3 कट, 2 1 जा 2, 2 2 जा 4। और R1 by R2 कति आयो त भनेर हेर्दाखेरि 1/2 आयो। Therefore R1 is to R2 is equals to हामी कति लेख्ने त 1:2 भनेर हामीले यसलाई एन्सरको रूपमा निकाल्ने। भाइ बहिनीहरू, यो एकदम हेर्दाखेरि कस्तो कस्तो लाग्ने तर हल्का लजिकल किसिमको क्वेसन छ। यस्तो खालको क्वेसन्सहरू हामीलाई जाँचमा आउने सम्भावना एकदम धेरै हुन्छ भाइ बहिनीहरू, परीक्षामुखी पनि हुनसक्छ अथवा अरू अभ्यासको लागि पनि जरुरी छ। Please watch it. भाइ बहिनीहरू, यो हिसाबको लागि are you ready? Please be ready. Let's start. On the occasion of daughter's birthday, Harish designed a conical birthday hat. यस्तो कोनिकल बर्थडे ह्याट हरिशले डिजाइन गर्यो जसको सर्क्युमफरेन्स, यो तलको सर्क्युमफरेन्स यो सी जुन छ यो 44 सेन्टिमिटरको छ र भर्टिकल हाइट यहाँदेखि यहाँसम्म आएको भर्टिकल हाइट चाहिँ कति छ भन्दा 24 सेन्टिमिटर छ र यहाँदेखि यहाँसम्म बान्ने एउटा इलास्टिक छ उसको, त्यो इलास्टिक चाहिँ एलोङ it's diameter यसरी डायमिटर हुने गरी इलास्टिक बनाएको छ। अब क्वेसनले के सोध्छ हामीलाई भन्दा how long is the elastic भन्छ। क्वेसनको फर्स्टले हामीलाई सोध्छ how long is the elastic, how long is the elastic भनेको छ ए नम्बरमा। अब यसको लागि हामीले कहाँ के कुरा गर्ने भन्दा हियर हामीलाई सर्क्युमफरेन्स उसले दिएको छ नि त, सर्क्युमफरेन्स उसले दिएको छ सी is equals to कति दिएको छ त सर्क्युमफरेन्स भन्दा 44 सेन्टिमिटर सर्क्युमफरेन्स दिएको छ। अब सर्क्युमफरेन्सको फर्मुला 2 पाई आर हो, is equals to 44 centimetre हामीलाई यहाँ छ, अर 2 इन्टु पाई भनेको 22/7 हो, इन्टु आरको आर हो, is equals to 44 centimetre भयो। अर आरलाई एक्लै राखौँ त 44 इन्टु 7 भयो, 22 2 जा 44 फेरि तल गयो, यो सेन्टिमिटर नै भयो। 44 44 क्यान्सल गरौँ। Therefore R is equals to कति भयो भन्दा 7 सेन्टिमिटर भयो। अनि so length of elastic चाहिँ कति भयो त भन्दाखेरि लेन्थ अफ इलास्टिक भनेको डी हो, त्यो भनेको 2R हो। यो भनेको 2 into 7 is equals to कति भयो त? 14 सेन्टिमिटर भयो है भाइ बहिनीहरू। लेन्थ अफ इलास्टिक भनेको यहाँदेखि यहाँसम्म आएको लेन्थ अफ इलास्टिक छ अरे। यसलाई हामी डायमिटर भनेर भन्छौँ। डायमिटर भनेको जहिले पनि 2R हुन्छ। 2 into 7 is equals to 14 centimeter। First पार्टको question गर्ने। अब सेकेन्डले के भन्छ भन्दाखेरि आइआई नम्बर एकदम रमाइलो छ। आइआईले भन्छ, how much paper does he require to make the hat? उसले भन्छ, how much paper does he require to make the hat? Hat बनाउनको लागि उसलाई कति पेपर चाहिन्छ टु मेक the hat भनेर क्वेसनले उसलाई सोध्छ। अब यहाँ माथि लगाउने ह्याट यसै लगाउने भने जस्तै त हो नि। ह्याटमा पेपर चाहिने भनेको यो वरिपरिको पेपर चाहिने हो ह्याटको लागि। त्यो भनेको के हो त भन्दाखेरि अब यो भनेको paper required to, paper required भनेको paper required to make hat, paper required to make hat भनेको चाहिँ भाइ बहिनीहरू त्यो भनेको सिएसए हो। त्यो भनेको सिएसए। माथि लगाउने बर्थडे क्यापमा लगाउने ह्याट बनाउन जुन पेपर चाहिन्छ वरिपरि त्यो भनेको सिएसए हो my dear children. अब सिएसए को फर्मुला हामीलाई थाहा छ। सिएसए भनेको पाई आरएल हो। अब हामीसँग हेर्नुहोस् है, अब हामीलाई एल चाहिन्छ यसको लागि। हामीसँग रेडियस छ, हामीसँग भर्टिकल हाइट छ, हामीलाई एल चाहियो। त्यसैले एकैचोटि कहाँ निक्लिन्छ र? सिएसए भनेको पाई आरएल हो। अब नाउ भन्ने, अब एल निकाल्ने। L is equals to L square is equals to H square plus R square हो। एच भनेको हामीसँग त्यहाँ हेर्नुहोस् त 24 छ हामीसँग, उसले दिएको छ क्वेसनले 24 सेन्टिमिटरको होल स्क्वायर प्लस 7 सेन्टिमिटरको होल स्क्वायर हो। यो भनेको 576 cm square हो। यो भनेको 49 सेन्टिमिटर स्क्वायर हो भाइ बहिनीहरू। अगाडि बढ्दै जाने, or L is equals to कति आयो त भन्दा रुट अन्डर यो दुईटालाई एड गरौँ त मलाई लाग्छ 625 cm square आउँछ होला। I think you'll get it. 576 plus 49, therefore L is equals to कति हुन्छ भन्दा 25 सेन्टिमिटर हामी एल भेट्छौँ। सो अब हामीलाई सिएसए चाहियो नि त। सिएसए भनेको पाई आरएल हो। पाई भनेको 22/7 हो। आर भनेको हामीसँग कति छ? 7 छ। एल भनेको हामीसँग 25 छ चिल्ड्रेन। ल therefore CSA is equals to दुईटा मल्टिप्लाई गरौँ त 550 cm square पेपरको area. Therefore area paper required is equals to यति भनेर यसलाई कन्क्लुजनको रूपमा हामीले लेख्न सक्छौँ। अब नम्बर सीमा अर्को क्वेसन छ, फेरि यसकै नम्बर सीमा रहेको अर्को क्वेसन छ, how much cubic centimeter cube does how much, अब how much यस्तो भन्छ फेरि, how much cubic centimeter, how much cubic centimeter, how much cubic centimeter of air does it hold? अब यो cubic centimeter of air does it hold भनेको त्यो कोनले कति हावा अटाउँछ त्यसमा, त्यो भनेको भोल्युम हो। अब एगेन भन्ने, अब यो भनेको भोल्युम निकाल्ने हो। Air hold, air to hold, air to hold भनेको के हो त? भोल्युम हो है भाइ बहिनीहरू। अब यो भनेको चाहिँ के रहेछ त? 1/3 pi r square h हो कि नि त? 1/3 pi r square h कोनको भोल्युम है त। 1/3 पाई भनेको 22/7, आर भनेको 7 इन्टु 7। अब एच भनेको कति छ त भाइ बहिनीहरू? 24 छ। फेरि क्यालकुलेटर चलाउने, 7 र 7 क्यान्सल भयो, 3 8 जा 24 भयो। So how much will you get? Calculator चलाउनुहोस् त, 1232, 1232 cm cube. Therefore amount of air to hold, amount of air To hold is equals to 1232 cm cube भनेर हामीले एन्सरलाई सोल्युसनको रूपमा निकाल्न सक्छौँ भाइ बहिनीहरू, है त। अब यो हिसाब कस्तो छ भन्ने कुरा हामीले क्वेसनबाट सबै कुरा लगभग थाहा पाइसक्यौँ। Given solid is made up of cone and cylinder. Cone र सिलिन्डरबाट यो सोलिड बनेको छ। बेस एरिया 100 छ, हाइट अफ सिलिन्डर 3 सेन्टिमिटर दिएको छ र अब उसले हामीलाई टोटल भोल्युम पनि दिएको छ। अब find the height of solid, यो सबै सोलिडको हाइट निकाल भनेर क्वेसनले भन्छ। अब यसमा धेरै साथीभाइहरूले, विद्यार्थी भाइ बहिनीहरूले पहिला चाहिँ यो 100बाटै सुरु गर्नुहुन्छ। बेस एरिया भनेको पाई आर स्क्वायर हो, बाट आर निकाल्न थाल्नुहुन्छ। हामी त्यतातिर नजाने, अहिले त्यसरी जान त यो टिएसए निकाल्न हामीलाई चाहिन्छ, तर त्यता नजाने। पहिलो ए नम्बरको लागि हामीलाई सुरु यसरी गर्ने। अब हियर भन्ने ए नम्बरको लागि हामीले के गर्ने भन्दा हियर हामीलाई दिएको के छ भन्दा एरिया बेस दिएको छ। Area of base भनेको पाई आर स्क्वायर हो, त्यो भनेको हामीलाई 100 सिएम स्क्वायर दिएको छ। अनि volume of solid हामीलाई दिएको छ क्वेसनले V is equals to 600 cm cube दिएको छ। अनि त्यसै गरी हाइट अफ सिलिन्डर पनि दिएको छ। हाइट अफ सिलिन्डर H1 भन्छु म यसलाई, is equals to 3 centimetre दिएको छ। अब हामी अगाडि बढ्ने, अब टोटल हाइट निकाल, टोटल हाइट अफ सोलिड निकाल। Total height of solid H is equals to what भनेर क्वेसनले भन्छ। अब हामीले यसरी जाने, we know that, हामीलाई के थाहा छ भने हामीलाई थाहा छ volume of solid भनेको चाहिँ दुईटा पार्ट छ नि त, यहाँ एउटा कोन छ, अर्को के छ भन्दा सिलिन्डर छ। त्यसैले भोल्युम अफ सोलिड भनेको volume of cone plus volume of cylinder हो। भोल्युम अफ सोलिड भनेको volume of cone plus volume of cylinder हो। दुईटा सोलिड एकअर्कामा जोडिएर टोटल सोलिड भएको छ, दुईटा जोड्ने। अब यहाँ हेर्ने, अब यो भनेको भोल्युम अफ यो भनेको 600 टोटल भोल्युम दिएको छ। भोल्युम अफ कोनको formula 1/3 pi r square H2 भन्ने, किनभने सिलिन्डरलाई H1 भनेको छ, प्लस भोल्युम अफ सिलिन्डर भनेको पाई आर स्क्वायर H1 भनेर भन्ने। भाइ बहिनीहरू एकदम इजी मेथडले गर्ने, हेर्ने है यहाँ कस्तो रमाइलो हुन्छ। 600 is equals to 1/3 pi r square भनेको हेर्नुहोस् त, पाई आर स्क्वायर भनेको 100 हो, 100 हाल्ने, H2लाई H2 नै राख्ने, प्लस पाई आर स्क्वायर भनेको 100 हो, H1 भनेको 3 हो, H1 भनेको 3 दिएको छ। और अब गयो हेर्ने त 600को 600 हो, यो भनेको कति हो 300 हो, यो 300लाई वारिपट्टि ल्याएर सब्ट्र्याक्ट गर्ने, यहाँनिर 100/3 H2 आएको छ। ल हेर्नुहोस् त, और my dear student 600मा 300 घटाउँदा 300 हुन्छ। अब यो इन्टु 3 भयो, अनि ऊ त्यो 100 त यतापट्टि आउँदा वारिपट्टि आउँदा डिभाइड भयो, H2 भयो। हेर्नु सबै कस्तो रमाइलो हुन्छ क्या हिसाब गर्नुलाई नि। यी 300 यहाँ आयो, माइनस गर्यो, 300 बच्यो है, यो 300 बच्यो, यो 3 यता आएर मल्टिप्लाई गरेर 100 ल्याएर डिभाइड गरेर चटचट काटियो, त H2 कति आयो त? देयरफोर H2 भनेको चाहिँ कति आयो त भन्दा 9 सेन्टिमिटर आयो, H2 9 centimetre आयो। अब सो अब volume of solid sorry height of solid कति आयो त? हाइट अफ सोलिड भनेको चाहिँ कति हो त? हाइट अफ सोलिड भनेको कति हो त भन्दा H1 plus H2 हो भाइ बहिनीहरू। H1 भनेको अब हामीले H1 हामीलाई दिएको छ कति 3 सेन्टिमिटर दिएको छ। H2 हामीले भर्खर कति निकाल्यौँ त 9 सेन्टिमिटर भर्खर निकाल्यौँ, यो भनेको कति आयो त 12 सेन्टिमिटर आयो। Therefore H is equals to 12 centimetre. Total हाइटको total sorry सोलिडको total height भनेको कति आयो 12 सेन्टिमिटर आयो। अब उसले हामीलाई टिएसए निकाल भनेको छ। दोस्रो पार्टमा हामी जाने। टिएसए निकाल्नको लागि हामीले अलिकति लामो लेठो गर्नुपर्छ। पहिला यसको सिएसए, माथिको सिएसए निकाल्नुपर्छ, अनि त्यस पछाडि तलको पनि हामीले सिएसए निकाल्नुपर्छ, एरिया बेस पनि निकाल्नुपर्छ र जोड्नुपर्छ। यो सबै गर्नको लागि हामीले अब अगाडि बढौँ। पहिला हामीले रेडियस निकाल्नु पर्यो।
ल, बी नम्बरको लागि नाउ भन्ने है। अब एरिया बेसबाट सुरु गर्ने। एरिया बेस भनेको पाई आर स्क्वायर हो, त्यो भनेको 100 हामीलाई क्वेसनले दिएको छ है। क्यालकुलेटर लिएर रेडी पर्नुहोस् है। अब यो पाई भनेको 22/7 हो, आर हामीलाई थाहा छैन, R square is equals to 100को 100 भयो, or R square is equals to 100 into 7 divide by 22 गर्ने। अर अब आर स्क्वायर भनेको कति आउँछ क्यालकुलेटर चलाउने, 700 डिभाइड बाई 22 गर्दाखेरि 31.81 आउँदो रहेछ, 31.81 आयो। अब बोथ साइड रुट अन्डर हाल्ने, बोथ साइड रुट अन्डर हाल्दा therefore R is equals to कति भेटियो त 5.64 आउँदो रहेछ भाइ बहिनीहरू, रेडियस 5.64 सेन्टिमिटर आउँदो रहेछ। अब रेडियस निकाल्यो। अब हामीलाई यहाँनिर जहाँ गएर स्ल्यान्ट हाइट अफ कोन निकाल्ने। अब हेर्ने slant height of cone हामीलाई चाहिन्छ। Slant height of cone L is equals to L square is equals to H square plus R square हो। अब कोनको लागि कोनको हाइट कति छ त हेर्नुहोस् त, कोनको हाइट भनेको H2 हो। कोनको लागि हामीले H2 राखेको छ, H2 भनेको 9 आएको छ, त्यसैले कोनको हाइट भनेको 9 सेन्टिमिटरको होल स्क्वायर राख्ने है। यहाँ अलिकति ध्यान दिनु पर्यो यहाँनिर चाहिँ। अब यहाँ म तपाईँहरूलाई एउटा ट्रिक दिन्छु नि, 5.64 को सेन्टिमिटरको होल स्क्वायर गर्ने, यो भनेको 9 9 जा 81 cm square भयो। यहाँनिर 5.64 को त यति हो नि त होल स्क्वायर 31.81 हो। और अब यो भनेको कति आयो त 81 र यति 112 8 9 10 11 112.81 यति आयो। अब यो भनेको एल स्क्वायर हो। अब बोथ साइड रुट अन्डर हाल्ने है त। अब एल आयो, therefore L is equals to 112.81 को L is equals to 10.62, 10.62 centimetre. अब हामीले स्ल्यान्ट हाइटसम्म भेट्यौँ, स्ल्यान्ट हाइटसम्म हामीले भेट्यौँ। सर किन स्ल्यान्ट हाइट निकालेको? अब म यतापट्टिको पार्टलाई मेटाएर तपाईँहरूलाई बुझाउन चाहन्छु। अब टोटल सर्फेस एरिया निकाल्नु छ भाइ बहिनीहरू, यो म मेटाएँ है ल। टोटल सर्फेस एरिया कसरी निकाल्ने त भन्दाखेरि कुनै पनि सोलिडको, यस्तो खालको सोलिडको टोटल सर्फेस एरिया भनेको यो now total surface area of solid, यस्तो सोलिडको टोटल सर्फेस एरिया चाहिँ है, यो सोलिडको टोटल सर्फेस एरिया चाहिँ सिएसए अफ कोन माथिबाट सुरु गर्ने plus CSA of cylinder plus area of base, area of base. भाइ बहिनीहरू सिएसए सिएसएहरूलाई एड गर्दाखेरि टिएसए भन्छ। यो कन्सेप्ट सधैँ बुझ्ने। कुनै पनि सोलिड फिगरको सिएसए सिएसए को एड, सिएसए र सिएसए को एडिसन भनेको चाहिँ टिएसए। माथिबाट बाहिर बाहिरको कभर हो यो, बाहिर बाहिरको कभर सिएसएफ कोन, यसको बाहिर बाहिरको कभर, बाहिर बाहिरको कभर सिएसएफ सिलिन्डर, अनि तलबाट लगाएर तलबाट बिर्को लगाएर छोप्ने, त्यसलाई हामी एरिया अफ बेस भन्छौँ। अब सिएसएफ कोन भनेको पाई आरएल हो, सिएसएफ सिलिन्डर भनेको 2 पाई आरएच हो, एरिया अफ बेस भनेको पाई आर स्क्वायर हो। भाइ बहिनीहरू हिसाब गर्न सजिलो हुन्छ, पाईलाई कमन तान्ने, आरलाई पनि कमन तान्न त मिल्छ, तर ताने पनि यहाँ आर एउटा एक्स्ट्रा बच्ने भएकोले नतान्ने, पाईलाई मात्रै तान्ने। अब यो आरएल हो, यो 2RH हो, यो आर स्क्वायर हो, पाई मात्रै तान्ने है, पाई मात्रै तान्ने। पाई भनेको 22/7 हो। अब आर हामीसँग कति छ? 5.64 छ। 5.64 इन्टु एल हामीले भर्खर कति भेट्यौँ? 10.62, 10.62 भेट्यौँ, प्लस 2 इन्टु आर भनेको कति भेट्यौँ? 5.64, 5.64 इन्टु एच सिलिन्डरको हाइट कति थियो? 3 थियो। अघिको हिसाबमा हामीले सिलिन्डरको हाइट यहाँ 3 राखिरहेछ, 3 थियो। अब त्यसै गरी आर स्क्वायर भनेको 5.64 64को होल स्क्वायर राख्ने। अब यहीँ 22/7लाई केही नगर्ने एकछिनको लागि। अब यहाँनिर क्यालकुलेटर चलाउने, 5.64 इन्टु 10.62 क्यालकुलेटर चलाउने, 5.64 इन्टु 10.62 क्यालकुलेटर चलाउँदा 59.8968, 8968 आयो। प्लस अब फेरि यहाँ 2 into 5.64 into 3 गर्ने, 2 into 5.64 into 3 गर्ने, यो भनेको 33.84 आयो। प्लस अब यो भनेको त क्यालकुलेटर चलाउनै पर्दैन, किनभने 5.64 को होल स्क्वायर भनेको 31.81 हामीले अघिदेखि गरेको गरेकै छौँ। 31.81 हो, 31.81 है, 31.81 हो। ब्राकेट क्लोज गर्ने, 22 बाई 7लाई केही नगर्ने, तिनटै जोड्ने हो। क्यालकुलेटरमा जोडौँ त, ध्यान दिएर जोडौँ त, 125, 125.125, 5 125.5468, 5468। I hope तपाईँहरूको क्यालकुलेटरमा पनि यति नै आइराखेको होला। यहाँ मेरो क्यालकुलेटरमा छिटो छिटो गरिरहेको छु म, त्यो छिटो छिटो गरेको क्यालकुलेटरमा जति आयो त्यति नै आइराखेको होला। अब यसलाई इन्टु 22 गर्ने, डिभाइड बाई 7 गर्ने, यति गर्दाखेरि भाइ बहिनीहरू 394, 394 पोइन्ट क्यालकुलेटरमा 5756, 5756 यति नै आएको छ। ल, यति नै आउनुपर्छ है, यति नै सेन्टिमिटर स्क्वायर हामीले एन्सर भेट्न सक्छौँ। र यो तरिकाको यस्तो खालको हिसाब टिएसए निकाल्ने कम्बाइन्ड सोलिडको यो खालको हिसाब हामीलाई बहुत इम्पोर्टेन्ट हुन्छ, बहुत महत्त्वपूर्ण राख्दछ यसले। भाइ बहिनीहरू, यसलाई यहाँहरूले कपी डाउन गर्नुहोला। मेरो युट्युब च्यानल सरका कुरामा यस्ता प्रशस्त भिडियोहरू तपाईँहरूले भेट्न सक्नुहुन्छ, मैले हालिराखेको हुन्छु। आज पढाएको कुराहरू अब आज यो आज अपलोड गर्छु है, यस्ता कुराहरू राखिराखेको हुन्छु। पहिलाका कुराहरू यस्ता प्रशस्त भिडियोहरू छन्, ती भिडियोहरूमा यहाँहरू छुट्नुभएको छ भने सरका कुरा युट्युब च्यानलमा गएर हेर्नुहोला, थाहा पाउनुहुनेछ। भाइ बहिनीहरूले आफ्ना साथीभाइलाई पनि सेयर गर्नुहोला। Okay dear students.